अनुहारको बनोट एउटै, हेयर स्टाइल एउटै, लगाएको ड्रेस उस्तै, को दाजु को भाइ छुट्याउनै मुस्किल। चट्ट अगाडि पछाडि बडीगार्ड, एकै खालका ल्यान्ड क्रुजर गाडीको लावा लस्कर। कुनै साउथ इन्डियन मुभीको दृश्यभन्दा कम छैन यी दाजुभाइको इन्ट्री। दुबईमा विद्युतीय सामग्रीको व्यवसायबाट सुरु भएको पारिवारिक उद्यमलाई सामाजिक सञ्जालको प्रभाव मार्फत विश्वव्यापी बजारमा विस्तार गरेका जमजम दाजुभाइले नेपाल आएर तारे होटलदेखि विभिन्न मलमा आफ्ना औपचारिक कार्यक्रम गरेर तहल्का मचाइरहेका छन्। सामाजिक सञ्जालमा छोटे भाइ र बडे भाइका रूपमा चर्चित मुहम्मद सकुर र अब्दुल गफुर अहिले आफ्नो नयाँ व्यावसायिक यात्रा जमजम अत्तरको प्रवर्धनका लागि नेपाल आएका हुन्। जमजम दाजुभाइको नेपाल भ्रमण केवल प्रशंसकहरूसँगको भेटघाटमा मात्र सीमित छैन। उनीहरूको नेपाल आगमनलाई ब्रान्ड प्रवर्धन, सामाजिक सञ्जालका प्रभावशाली व्यक्तिसँग सहकार्य र नयाँ बजार विस्तारमा भरपूर प्रयोग गरिएको छ। नेपालमा उनीहरूको आगमनसँगै जमजम अत्तरले नेपाली बजारमा आफ्नो उपस्थितिलाई औपचारिक रूपमा अघि बढाएको छ। काठमाडौँको सिभिल मलमा जमजम अत्तरको ब्रान्च उद्घाटनका लागि उनीहरू पुग्दा प्रशंसकहरूको भिड लागेको थियो।
Oh my God! Zamzam Brothers in Nepal, everybody! हामीले यहाँ सबैजना।
नेपालमा जमजम दाजुभाइको आगमनको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको अत्तरको बजार विस्तार हो। व्यक्तिगत लोकप्रियतालाई उत्पादनसँग जोडेर प्रवर्धन गर्ने उनीहरूको शैली धेरैका लागि अनुकरणीय विषय बनेको छ। नेपालमा अत्तर तथा व्यक्तिगत सौन्दर्य सामग्रीको बजारमा अन्तर्राष्ट्रिय ब्रान्डसँगै स्थानीय र अनलाइन ब्रान्डको प्रतिस्पर्धा बढिरहेका बेला जमजमले भने परम्परागत विज्ञापनभन्दा फरक बाटो रोजेको देखिन्छ। पहिले दर्शक बनाउने, त्यसपछि त्यही दर्शकलाई ग्राहकका रूपमा रूपान्तरण गर्ने। त्यसैले उनीहरूले नेपाल भ्रमणलाई सामान्य चर्चित व्यक्तिको भ्रमणभन्दा सामाजिक सञ्जालबाट उपभोक्तासम्म पुग्ने व्यावसायिक रणनीति अपनाएका छन्। कम्पनीले यसलाई दुबईको अरबियन पर्फ्युम संस्कृतिसँग जोडेर विश्व बजारमा लैजाने लक्ष्य राखेको छ। जमजम ब्रदर्सको सङ्घर्षदेखि सफलतासम्मको कथा। दुबईको चम्किलो सहरमा आज लाखौं मानिसले चिन्ने दुई नाम हुन्, अब्दुल गफुर अर्थात् बडे भाइ र मोहम्मद सकुर अर्थात् छोटे भाइ। सामाजिक सञ्जालमा जमजम ब्रदर्सका रूपमा चर्चित यी दुई पाकिस्तानी मूलका उद्यमीले इलेक्ट्रोनिक्स व्यापारदेखि डिजिटल मिडिया र अहिले पर्फ्युम व्यवसायसम्म आफ्नो पहिचान बनाएका छन्। जमजम दाजुभाइको कथा आफैमा एउटा व्यावसायिक उदाहरण जस्तै छ। जमजम इलेक्ट्रोनिक्स चार दाजुभाइ मिर्जा फारुक बेग, रौफ बेग, अब्दुल गफुर र मोहम्मद सकुलले सन् 2013मा संयुक्त अरब इमिरेट्समा स्थापना गरेका थिए। यी दुवै भाइको जन्म पाकिस्तानको गुजरातमा सामान्य परिवारमा भएको हो। सानो व्यवसायबाट सुरु भएको यात्रा मोबाइल, ल्यापटप, आइप्याड, एसेसरिज लगायतका इलेक्ट्रोनिक्स सामानको व्यापारसम्म विस्तार भयो।
उनके लिए एडवाइस यही है कि सबसे पहले तो ये जो गेमिंग में बहुत ज़्यादा होते हैं और सोशल मीडिया भी यूज़ करते हैं, लेकिन उसका गलत यूज़ करते हैं, सही यूज़ नहीं करते। तो हमने भी एक बहुत कम एज में स्टार्ट किया था। छोटे भाई की एज उस टाइम I think 20 थी, 20 भी नहीं, 19, 19, and I was 25 around।
19।
तो हम ये पबजी खेलता था, मैंने इसको बोला भाई पबजी छोड़ दो, ये गाड़ी वाड़ी के चक्कर में निकल जाओ, बिज़नेस में आओ, फिर जोन सी मर्जी गाड़ी, बिज़नेस आप एक अपना एम बना लो, बिज़नेस करना है। तो अगर आप यानी आप गेमिंग में आगे जा सकते हो ना, तो वही माइंड बिज़नेस भी यूज़ करोगे तो आप बिज़नेस में भी आगे जा सकते हो। यानी सोशल मीडिया में बंदा होता है मुझे टिकटॉक में अपने फॉलोअर बढ़ाने हैं, तो आप देखो ना मैंने बिज़नेस करना है या कुछ भी अच्छा करके अच्छे तरीके से पैसा कमाना है, तो वो भी कर सकते हैं।
ग्राहकसँगको आत्मीय व्यवहार, उचित मूल्य र विश्वासलाई व्यवसायको आधार बनाउँदै उनीहरूले युएईका विभिन्न क्षेत्रमा आफ्नो उपस्थिति विस्तार गरे।
उनीहरूको जीवनको सबैभन्दा ठूलो मोड सामाजिक सञ्जाल बन्यो। सन् 2020मा उनीहरूले युट्युब, टिकटक तथा अन्य प्लेटफर्म मार्फत आफ्ना व्यवसायिक ग्राहकहरूसँग रमाइला क्षण, उपहार र मनोरञ्जनात्मक छोटा भिडियोहरू सार्वजनिक गर्न थाले। यही शैलीले उनीहरूलाई व्यवसायबाट विश्वभर चिनिएका डिजिटल स्टारमा बदलिदियो। विशेष गरी अब्दुल गफुर र मोहम्मद सकुरको भाइचारालाई केन्द्रमा राखेर बनाइएका छोटा भिडियो, हास्य प्रधान सामग्री र पारिवारिक प्रस्तुतिले उनीहरूलाई संयुक्त अरब इमिरेट्स बाहिर पनि ठूलो दर्शकसम्म पुर्यायो। यी दुवै भाइको संयुक्त सामाजिक सञ्जाल फलोअरको सङ्ख्या 10 करोड भन्दा बढी पुगेको छ। यही ठूलो डिजिटल पहुँचलाई उनीहरूले अहिले आफ्ना उत्पादनको प्रचार र बिक्री विस्तारमा प्रयोग गरिरहेका छन्। यसरी हेर्दा उनीहरूको सबैभन्दा ठूलो सम्पत्ति अहिले केवल पसल, उत्पादन वा भौतिक पूर्वाधार नभई डिजिटल समुदाय र आफ्ना दर्शकसँग निर्माण गरेको विश्वास बनेको छ। उनीहरूको सफलताको मूल सन्देश एउटै छ, अवसर पर्खेर बस्ने होइन, आफूले अवसर सिर्जना गर्ने हो। यस अर्थमा जमजम दाजुभाइको नेपाल यात्रा केवल भ्रमण मात्र होइन, सामाजिक सञ्जालमा निर्माण भएको लोकप्रियतालाई व्यवसायमा बदल्ने नयाँ पुस्ताको अन्तर्राष्ट्रिय व्यापार रणनीतिको एउटा उदाहरण पनि हो।